श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
नमस्कार है सबैलाई। ल।
छेउमा होइकन कि बिचमा आउनु न, छेउमा कि बिचमा?
कि छेउमा कि बिचमा हो?
एकपल्ट बुझेर आउनुहोस् न।
एकजना घर दर्ता गर्नु।
जाऊ के?
हजुर, क्यामेराम्यान।
जानु त।
भिडियोलाई त रोक्नु पर्दैन क्या।
बिच
एकछिन है, एकछिन रोकिदिनु त। फोटो त राखिदिनु पर्यो।
जानु जानु, ल। जानु। म छिरेँ है।
कोही नाच्दै पनि त होइन। गाडी गएको रित्तै फर्केर आएको त, अगाडि जानुपर्छ।
जानु जानु। जानु। जानु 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 के। जानु जानु।
जानु जानु।
टेलिभिजनमा आओस् हाम्रो फोटो।
ल है किशोर।
ल ल, अलि राम्रो भिडियो निकाल्ने है।
ए राम्रो हुनुहुन्छ त।
कोटिया माविमा के?
जानु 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 जानु।
एकछिन ढिलो गर्नु त।
आउनु के अगाडि, हाम्रो त अगाडि गइसक्यो, गेटनिर बस्नु भनेको कहाँ बस्यो तपाईँहरू?
ठिकै हो। सबैसँगै हाम्रो। जानु उचाल्दै जानु जानु जानु। सब गइ गइदै जानु ल। दाइ यसरी अगाडि नआउनु है, एउटै फ्रेममा के।
क्रस परेछ यहाँ हाम्रो।
फाइनली भ्याइयो, लास्ट हो यो।
यो लास्ट हो। अझै एकजना।
हामीसँग पनि के पछाडि गयो।
होइन।
चैतमा पनि हामीले गरेको नि।
माइकको व्यवस्था गर्छु भनेको थिएँ।
यहाँबाट यसरी हान्देऊ न, यसरी पछाडि यस्तो माथिबाट।
पछाडिको चाहिँ।
नमस्ते गरेर हिँड्ने है, नमस्ते।
ल बम बम बोले।
नमस्ते गरेर हिँड्नु।
जो जसको फोन आउँछ सबैको फोन काट्छ।
होइन, यतैबाट छिराउँछ होला तपाईँको।
2081 फागुन 14 गते विशेष कार्यक्रमका साथ समापन।
महायज्ञको यो महान कार्यक्रममा सहभागी बनौँ, सेवा पुण्य आर्जन गरौँ।
आयोजक मूल
एवं गुरुजीको बाहुल्यबाट सीताको प्रसाद प्रदान।
साँझ 7 बजेदेखि 8 बजेसम्म आरती।
राति 8 बजेदेखि 10 बजेसम्म उत्तम रूपमा भजन कीर्तन।
2079 फागुन 14 गते विशेष कार्यक्रमका साथ समापन।
महायज्ञ महान कार्यक्रममा सहभागी बनौँ।
वासुदेव। तू ही है माता, तू ही पिता रे, दाता भी तू है, तू ही सखा रे, नाथ नारायण वासुदेवा।
राति 8 बजेदेखि 10 बजेसम्म विशेष सङ्गीतमय भजन कीर्तन।
2081 फागुन 14 गते विशेष कार्यक्रमका समिति।
श्रीमद् भागवत धनाञ्चल महायज्ञ 2081।
श्री कोटियादेवी माध्यमिक विद्यालय, सैना मैना 11, रूपन्देही।
गुणवती पोखरेलज्यूको मुखारबिन्दुबाट प्रवचन हुने भएको हुँदा
नैमिषारण्य भनेको अरू कुरा केही होइन। नैमिषारण्य भनेको हाम्रो मन हो। नैमिषारण्य हो। नैमिषारण्य भनेको हाम्रो मन र अनेकवटा खेत छ। मनमा के छ?
5:30 बजेसम्म आरती। साँझ 7 बजेदेखि 8 बजेसम्म आरती।
राति 8 बजेदेखि 10 बजेसम्म विशेष सङ्गीतमय भजन कीर्तन।
2081 फागुन 14 गते।
ब्याग।
यानि कि कलश यात्राप्रति अत्यन्तै धेरै श्रद्धालु भक्तजन महानुभावहरू उपस्थित हुनुभएको। प्रति हामी हार्दिक हार्दिक कृतज्ञता र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। र कर्ताज्यू अब सिधै पञ्चबाजा लिएर आउनु भएको छ। पञ्चकन्याहरू मञ्चतर्फ पाल्नुहोला र एकपटक मन्दिर परिक्रमा गरेर आउनुहोला है। सबैजना मन्दिरतिर जानुहोला। मन्दिर पञ्चकन्या र गणेशकर्ताले मन्दिरलाई गुरुदेवको यहाँ आगमन हुँदैछ। यसै गरी मूल समारोह समितिका आदरणीय व्यक्तित्वहरू, उपसमितिका आदरणीय व्यक्तित्वहरू लगायत समस्त सैना मैनावासी आमा बुवा मलाई सूचना प्राप्त भएको छ, गुरुदेवको आगमन भइसकेको छ। यसै गरी मूल आमा समूह आफ्नो ब्यानरसहित व्यवस्थापन गरिएको छ। सम्भवतः कलश 11 नसापुर र त्यो कलशको जुन बेला विशेष परिपूर्तिका लागि कलश यात्रा गरिएको छ, त्यो कलश यात्रा सुगम रूपमै सम्पन्न गराउनको लागि मूल समारोह समितिले कलश व्यवस्थापन तथा ब्यानरको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरू अत्यन्तै अनुशासितपूर्वक कलश यात्रामा सहभागी हुनुभयो। गुरुआमाहरू कन्याको कलश शुभ काशीराम पोखरेल सैना महिना 5बाट हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। यसै गरी अत्यन्तै भव्य र सभ्य रूपमा कलश यात्रामा सहभागी हुने केही समूहहरूको नाम म वाचन गर्न गइरहेको छु। यसै गरी कलश आमा समूह बनकट्टीबाट उहाँहरूले पनि यो महायज्ञमा अत्यन्तै उत्साहजनक सहभागिता र यज्ञ सफलताको कामना गर्दै उहाँहरू कलश यात्रामा सहभागी हुनुभएको छ। उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गरौँ। यसै गरी पशुपति आमा समूह सैना महिना 10बाट उहाँहरूले पनि यज्ञको सफलताको कामना गर्दै उहाँहरूले पनि आफ्नो सक्रियताका साथ यो कलश यात्रामा सहभागी हुनुभएको छ। उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गरौँ। यसै गरी सयपत्री आमा समूह जनज्योतिबाट, यसै गरी छिमेकी आमा समूह सैना महिना 11बाट, उहाँहरूले पनि उत्साहजनक सहभागिताबाट यज्ञ मण्डपमा कलश राख्ने यज्ञ मण्डपभित्र है, त्यहाँ अटेन भने नाम लेख्नुहोला, मार्कर पेनले पर्मानेन्ट मार्कर पेन लेखिसकेपछि रहेका कलश हामी यहाँ व्यवस्थापन गर्नेछौँ। उहाँहरू कलश यात्रामा सहभागी हुनुभएको छ, उहाँहरू कृपया मिल्छ भने आफ्नो आमा समूहहरूसँगै बस्नुहोला, नत्र भने पनि अलिकति बसाइ व्यवस्थापन आज हामीले जहाँ जसलाई पनि बस्न अनुमति दिएका छौँ, तर पनि आफ्नो समूह एकसाथ बसेर ध्यान केन्द्रित मन्तर्फ ध्यान केन्द्रित गरिदिनको लागि म सबै सबै आमा समूहलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई वडा अध्यक्षज्यू अत्यन्तै आदरणीय व्यक्तित्व, हाम्रो यस वडाका वडा पिता हुनुहुन्छ आदरणीय व्यक्तित्व, उहाँबाट यहाँको बारेमा मलाई त्यति थाहा छैन, म नयाँ छु, तर पनि मलाई आवश्यक निर्देशन उहाँले दिइरहनु भएको छ, उहाँकै निर्देशन पालना गर्नेछु भन्ने कुराको पनि म प्रतिबद्धता जाहेर गरिरहेको छु। यसै गरी सयपत्री आमा समूह जनज्योतिबाट, छिमेकी समूह सैना महिना 11बाट, यसै गरी श्री महेरेवा आधारभूत विद्यालयबाट पनि विद्यार्थीहरूको आगमन भएको छ, उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गरौँ। यसै गरी लवज्योति जनज्योति, माफ गर्नुहोला, जनज्योति महिला समूह बिजुवापुरबाट आदरणीय व्यक्तित्वहरूको पनि आगमन भएको छ, उहाँहरूलाई पनि हार्दिक सम्मान छ। यो कलश यात्रामा सहभागी हुनुभएका आदरणीय व्यक्तित्वहरू आफ्नो स्थान यही पण्डालको अगाडिपट्टि कार्पेटमा आफ्नो स्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पृथ्वी फ्लावर इङ्ग्लिस बोर्डिङ स्कुल जर्लैयाबाट आदरणीय व्यक्तित्वहरूको आगमन भएको छ, उहाँलाई पनि ससम्मान यही पण्डालको अगाडिपट्टि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी जनज्योति आवासीय विद्यालय आधारभूत विद्यालयबाट पनि विद्यार्थीहरूको आगमन भएको छ, उहाँहरूलाई पनि म आसन ग्रहणको लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी मनोकामना आमा समूह बिजुवापुरबाट आदरणीय व्यक्तित्वहरूको पनि आगमन भएको छ, उहाँहरूलाई पनि म ससम्मान अगाडिपट्टि आएर आसन ग्रहणको लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी समावेशी आमा समूह उत्तर बरौतीबाट हुनुहुन्छ, उहाँलाई पनि म मञ्चको अगाडिपट्टि आएर आसन ग्रहणको लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी भैरवा मन्दिर बिजुवापुरबाट पनि उहाँहरूको आगमन भएको छ, उहाँहरूलाई पनि म ससम्मान मञ्चको अगाडिपट्टि आएर आसन ग्रहणको लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी चिसापानी भजन मण्डली, शिवशक्ति भजन मण्डली सैना महिना 11 चिसापानीबाट उहाँहरूको आगमन भएको छ, उहाँहरूलाई पनि म यो पण्डालको अगाडिपट्टि आएर आसन ग्रहणको लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी कालमोचन शिवालय मन्दिर सैना महिना 6 कलौनीबाट वासुदेव घिमिरे लगायतको टोली यहाँ आएको छ, आउनुभएको छ, उहाँहरूलाई पनि म ससम्मान यो स्टेजको अगाडिपट्टि आएर आसन ग्रहणको लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी नेपाल मगर सङ्घका आदरणीय व्यक्तित्वहरूको पनि आगमन भएको छ, उहाँहरूलाई पनि म यो पण्डालको अगाडिपट्टि आएर आसन ग्रहणको लागि म मञ्चमा हार्दिक आमन्त्रण, आसन ग्रहणको लागि पण्डाल तालीबाट आदरणीय व्यक्तित्वहरूको यहाँ प्रस्तुति रहेको छ, उहाँहरूलाई पनि सबैलाई एकपटक विद्यार्थी भाइ बहिनीहरू जोरदार तालीले सम्मान गर्नु, ताली बजाउनुहोस् है। थकै लागेको छ मलाई थाहा छ, लामो कलश यात्रामा सहभागी हुनुभयो, भोक लागेको होला, तिर्खा लागेको होला, तर पनि अबको केही समय हाम्रो प्रमुख अतिथिको आगमन भइसकेको छ। नाति पनातिको नाति खनातिको नाति यो विद्यालयमा आउँदै गर्दा उनले देखाएर भनेछ, 134 नम्बरमा मेरो पिताजीले पनि तुलादान गरेर 14,000 रुपियाँ दिएर बनेको विद्यालय छ भनेर 1000 वर्ष पछाडि पनि तपाईँलाई खोज्छ। यो अवसर हो तपाईँहरूको लागि। ओके, ल गुरुदेवलाई लिन जाँदै हुनुहुन्छ। मैले तपाईँहरूलाई यो भन्नै पर्छ किनभने मेरो पनि विद्यालयसँगको अभियान हो, मेरो पनि यस्तै अभियानसँग सम्बन्धित छु, तर मलाई यहाँ चाहिँ निमन्त्रणा गरेर आएको है। फेरि उहाँ गुरुहरूले ल भजन टोली गुरुदेवको निवासतर्फ जानुहोला, केही विशिष्ट व्यक्तित्वहरू सहित भजन टोली गुरुको निवासमा गएर गुरुलाई यहाँसम्म ल्याउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तत्पश्चात यो माइक्रोफोन म हस्तान्तरण गर्नेछु। यो
हो र पाउन थाहा छैन।
यहाँ हजुर भन्ने आएर थाहा पाएँ कि मलाई भन्नुभएको थिएन। गुरुहरू कोही होला।
आगमन भएको कुरा हामीले जोरदार तालीले स्वागत गर्नको लागि म अनुरोध गर्दछु। सबैले गडगडाट तालीले सम्मान गरिदिनुको लागि म सबैमा अनुरोध गर्दछु। हामीले जोरदार तालीका साथ सम्पूर्ण महानुभावहरूप्रति अपिल गर्न चाहन्छु, ताली बजाइराखौँ, बजाइराखौँ, बजाइराखौँ। जोरदार तालीका साथ सम्मान गर्नको लागि म सबैमा हार्दिक अनुरोध गर्दछु। एउटा ऐतिहासिक कार्य गर्न गइरहेका छौँ। धान्यन्त्र मार्गमा आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा नेपाल सरकार प्रतिनिधि सभा सदस्य माननीय वासुदेव घिमिरेज्यूको आगमन भएको छ। त्यसै गरी अन्तर्राष्ट्रिय कथावाचक पण्डित कथावाचक प्रवीण दीनबन्धु पोखरेलज्यूको पनि आगमन भएको छ र उहाँहरूबाट आजको यस कार्यक्रममा म यहाँ सबैलाई यस कार्यक्रममा यो हप्ताभरि नै
धेरै राम्रो गराइदिनु भगवान्।
सबैलाई जोरदार तालीका साथ सम्मान गरिदिनुको लागि म सम्पूर्ण महानुभावलाई हार्दिक अनुरोध गर्न चाहे। सबैले जोरदार वाचन प्रवीण दीनबन्धु पोखरेलज्यूलाई यससित जोरदार तालीका साथ एकपटक पुनः सम्मानका साथ ताली गडगडाट ताली बजाइदिनु अनुरोध गर्दछु। ताली जोरदार तालीले सम्मान गरिदिनुको लागि म सबैमा आग्रह गर्न चाहे। सबैजना आदरणीय अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि मूल समारोह समितिका अध्यक्ष श्री तिलकराम घिमिरेज्यूलाई यसको अध्यक्षता ग्रहण गर्दै आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रमुख अतिथिको आतिथ्यता ग्रहणको लागि प्रतिनिधि सभा सदस्य माननीय वासुदेव घिमिरेज्यूलाई म प्रमुख अतिथिको आतिथ्यता ग्रहणको लागि, त्यस्तै गरी विशिष्ट पण्डित दीनबन्धु पोखरेलज्यूलाई म आतिथ्यता ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। प्रमुख आदरणीय व्यक्तित्व श्री फणीन्द्र प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आतिथ्य ग्रहणको लागि पूर्व संविधान सभा सदस्य श्री शारदा घिमिरेज्यूलाई आतिथ्यता ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिको आतिथ्य ग्रहणको लागि सैन्यमैना नगर उपप्रमुख बिना राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिको आतिथ्य ग्रहणको लागि सैन्यमैना नगरपालिका प्रथम नगर प्रमुख आदरणीय व्यक्तित्व चित्रबहादुर कार्कीज्यूलाई विशिष्ट अतिथिको आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिहरूलाई फुलमालाबाट सम्मान गरिदिनुको लागि विद्यालय व्यवस्थापन समितिका सदस्य छविकला भट्टराई, सिर्जना भट्ट र सावित्रा अधिकारीज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै गरी आतिथ्यता ग्रहणको लागि सैन्यमैना नगरपालिका वार्ड नम्बर 11 का वडाध्यक्ष श्री रामप्रसाद भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आतिथ्यता ग्रहणका लागि सैन्यमैना नगरपालिका वार्ड नम्बर 10 का वडाध्यक्ष आदरणीय व्यक्तित्व श्री कृष्णप्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आतिथ्यता ग्रहणको लागि सैन्यमैना नगरपालिका वार्ड नम्बर 8 का वडाध्यक्ष बुद्धि प्रसाद चौधरीज्यूलाई आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आतिथ्यता ग्रहणको लागि सैन्यमैना नगरपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष आदरणीय व्यक्तित्व श्री धनप्रसाद पौडेलज्यूलाई आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नगरपालिका वार्ड नम्बर 9 का वडाध्यक्ष आदरणीय व्यक्तित्व श्री भानु पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आतिथ्यता ग्रहणको लागि म उपवाचक श्री प्रेम सुजन शास्त्रीज्यूलाई आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आतिथ्यता ग्रहणको लागि सैनामैना नगरपालिका कार्यपालिका सदस्य सीता थारूज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्यता ग्रहणको लागि सैनामैना नगरपालिका वार्ड नम्बर 11 अन्तर्गत रहेको यस श्री कोटियादेवी माध्यमिक विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्ष एवं यज्ञ सम्पादन मूल समारोह समितिका सहसंयोजक श्री गुणाकर घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आतिथ्यता ग्रहणको लागि जनप्रतिनिधि एवं यज्ञ सम्पादन सहसंयोजक श्री ज्ञानबहादुर विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आतिथ्यता ग्रहणको लागि जनप्रतिनिधि श्री अशोक कुमार भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आतिथ्यता ग्रहणको लागि जनप्रतिनिधि श्री गीता विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आतिथ्यता ग्रहणको लागि मूलकर्ता ओम प्रसाद भट्टराई एवं उहाँको धर्मपत्नीज्यूलाई म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आतिथ्यता ग्रहणको लागि मूल गणेश यज्ञ सम्पादनका मूल गणेश नरेश्वर पाण्डेज्यूलाई आतिथ्यता ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आतिथ्यता ग्रहणको लागि शहीद नारायण पोखरेल क्याम्पस बहुमुखी क्याम्पस, शहीद नारायण पोखरेल बहुमुखी क्याम्पस व्यवस्थापन समितिका आदरणीय अध्यक्ष श्री यदुलाल पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आतिथ्यता ग्रहणको लागि म शहीद नारायण पोखरेल बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख आदरणीय व्यक्तित्व हेमन्त थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु, क्याम्पस प्रमुखज्यू। यस्तै गरी आतिथ्यता ग्रहणको लागि म उपसमिति संयोजक श्री खुमानन्द घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। समाजसेवी व्यक्तित्व श्री नारायण न्यौपानेज्यूलाई म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आतिथ्यता ग्रहणको लागि घनश्याम भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आतिथ्यता ग्रहणको लागि सन्तराम चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आतिथ्यता ग्रहणको लागि गर्दछु। त्यस्तै गरी आतिथ्यता ग्रहणको लागि चन्द्रबहादुर विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री रमेश भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी मूल समारोह समिति सचिव श्री चुरामणि घिमिरेज्यूलाई, मणिराम घिमिरेज्यू, खाद्य व्यवस्थापन संयोजक निमलाल अर्यालज्यू आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मण्डप व्यवस्थापन संयोजक देवीप्रसाद घिमिरेज्यू, गेट निर्माण संयोजक इन्द्रलाल भूषालज्यू, भजन कीर्तन व्यवस्थापन संयोजक यमलाल अधिकारीज्यूलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अन्तर्राष्ट्रिय दाता पहिचान संयोजक खगराज घिमिरेज्यूलाई आतिथ्यता ग्रहणको लागि म अनुरोध गर्दछु। दाता पहिचान समितिका संयोजक बद्रीनाथ पाण्डेज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी ध्वजा पताका व्यवस्थापन संयोजक दीपक घिमिरेज्यूलाई आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै मन्दिर निर्माण व्यवस्थापन समितिका संयोजक बलिराम न्यौपानेज्यूलाई आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सङ्घ संस्था परिचालन समितिका संयोजक लक्ष्मण नेपालज्यूलाई आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी छिमेकी विद्यालयका जनज्योति आधारभूत विद्यालयका प्रधानाध्यापक श्री शिवलाल गिरीज्यूलाई आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै छिमेकी विद्यालयका प्रधानाध्यापक, सालजनी माविका प्रधानाध्यापक ताराबहादुर राणा सरलाई आतिथ्य ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी त्यसपछि त्यस्तै सालजनी माध्यमिक विद्यालयका व्यवस्थापन समिति अध्यक्ष आदरणीय व्यक्तित्व लोकमणि भट्टराईज्यूलाई म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै मैरवा देवी आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री टेकनारायण रेग्मीज्यूलाई म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी जनज्योति आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व श्री ऋषिराम खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पृथ्वी फ्लावर इङ्ग्लिस स्कुलका प्रिन्सिपल श्री प्रेमबहादुर मल्लज्यूलाई आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। माननीय वासुदेव घिमिरेज्यूका स्वकीय सचिव श्री कृष्ण अर्यालज्यूलाई, विष्णु अर्यालज्यूलाई म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस विद्यालयका संस्थापक प्रधानाध्यापक श्री शेषकान्त घिमिरेज्यूलाई म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै पूर्व प्रधानाध्यापक टिकाबहादुर गाहाज्यूलाई म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै विद्यालयका पूर्व प्रधानाध्यापक श्री चन्द्रमणि पोखरेलज्यूलाई म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यसै विद्यालयका पूर्व प्रधानाध्यापक एवं वरिष्ठ शिक्षक श्री नानप्रसाद जोशीज्यूलाई म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी तीनधारा दुध उत्पादक सहकारी संस्था लीगका अध्यक्ष श्री नारायण अर्यालज्यूलाई म आतिथ्य कमल अर्यालज्यूलाई आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी रामापुर माध्यमिक विद्यालयका शिक्षक श्री लोक भजन चुड्का संरक्षण प्रतिष्ठानका प्रदेश सदस्य आदरणीय व्यक्तित्व शिक्षक मित्र श्री काशीराम पोखरेलज्यूलाई म आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। संरक्षण प्रतिष्ठानका केन्द्रीय सदस्य श्री नारायण प्रसाद भुषालज्यूलाई म आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विश्व शान्ति युवा कलाका अध्यक्षज्यूलाई म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। करणबहादुर जीसीज्यूलाई, खडकबहादुर जीसीज्यू। त्यस्तै गरी सङ्घ संस्था परिचालन समितिका संयोजक श्री लक्ष्मण नेपालज्यूलाई आतिथ्यता ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी समाजसेवी व्यक्तित्व श्री इन्द्रबहादुर जीसीज्यूलाई म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी समाजसेवी व्यक्तित्व श्री चन्द्रबहादुर जीसीज्यूलाई म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मन्दिर तथा मठ मन्दिर परिचालन समितिका संयोजक रामजी पन्तज्यूलाई आतिथ्यता ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। समाजसेवी गोविन्द अधिकारीज्यूलाई आतिथ्यता ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी पूजा व्यवस्थापन दुना टपरी संयोजक श्री सीता पौडेलज्यूलाई आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विद्युत खानेपानी व्यवस्थापन समिति संयोजक परशुराम थारूज्यूलाई आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। थारू समुदाय परिचालन संयोजक राजाराम थारूज्यूलाई आतिथ्यता ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पूजा व्यवस्थापन दानादि समिति संयोजक भोजराज गौतमज्यूलाई आतिथ्यता ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी धान्य पर्वत व्यवस्थापन समितिका संयोजक टिकाराम घिमिरेज्यूलाई आतिथ्यता ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कलश यात्रा व्यवस्थापन समिति संयोजक यमलाल खरेलज्यूलाई आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आमा समूह परिचालन समिति संयोजक चन्द्रकला गेमालीज्यूलाई आतिथ्यता ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भान्सा व्यवस्था त्यस्तै समाजसेवी व्यक्तित्व हाम्रो अभिभावक श्री रुकमाङ्गत घिमिरेज्यूलाई म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भान्सा व्यवस्थापन समिति संयोजक कृष्ण पौडेलजीलाई म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। स्वयंसेवक परिचालन संयोजक लेखनाथ खनालजीलाई आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आर्थिक समिति सहसंयोजक एवं समाजसेवी व्यक्तित्व श्री चिन्तामणि घिमिरेजीलाई म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बुबु विद्यार्थी परिचालन समिति संयोजक प्रदीप कोइरालाज्यूलाई आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कोटिया देवी माध्यमिक विद्यालयका सम्पूर्ण भाइ बहिनीहरू, तपाईँहरू यत्रतत्र नछरिनुहोला, सबैजना एकत्रित भएर बस्नको लागि म विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहेँ। खरिद व्यवस्थापन समितिका संयोजक लक्ष्मण घिमिरेजीलाई म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रूपन्देही विद्युत व्यवसायी सङ्घका अध्यक्ष सागर खरेलज्यूलाई आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा ध्यान केन्द्रित गर्न चाहे उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य राखिदिनुको लागि यसै विद्यालयका प्रधानाध्यापक एवं यज्ञ सम्पादन समितिका महासचिव आदरणीय व्यक्तित्व श्री रमेश भूषालजीलाई हार्दिक अनुरोध गर्दछु।
श्रीमद् भागवत धनधान्याञ्चल ज्ञान महायज्ञ 2081 सचिवालय सचिव श्री कोटियादेवी माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक पुनराम घिमिरेज्यूलाई आज मिति 2081 साल फागुन महिना 7 गते प्रजातन्त्र दिवसको दिन यस विद्यालयमा हुन गइरहेको श्रीमद् भागवत धनधान्याञ्चल ज्ञान महायज्ञ 2081 को यस समुद्घाटन समारोहका मूल समारोह समितिका संयोजक तथा आजको कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका अध्यक्ष श्री तिलकराम घिमिरेज्यू, आजको यस गरिमामय ऐतिहासिक कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य आदरणीय व्यक्तित्व माननीय वासुदेव घिमिरेज्यू, यस कार्यक्रमको मञ्चमा विराजमान विकास प्रेमी अत्यन्तै प्रखर व्यक्तित्व आदरणीय नेतागण र आजको यस कार्यक्रममा उपस्थित र यस श्रीमद् भागवत धनधान्याञ्चल ज्ञान महायज्ञ 2081लाई भव्य र सभ्य रूपले सफल पार्न र सगरमाथाको उचाइमा पुर्याउन पाल्नुभएका अन्तर्राष्ट्रिय प्रखर वक्ता वाचन प्रवीण दीनबन्धु पोखरेलज्यू, विशिष्ट अतिथि सैनामैना नगरपालिका नगर प्रमुख फणिन्द्र प्रसाद शर्माज्यू, सैनामैना नगरपालिका उपप्रमुख बीना राणाज्यू, सैनामैना नगरपालिकाका प्रथम नगर प्रमुख चित्रबहादुर कार्कीज्यू, त्यस्तै गरी पूर्व संविधान सभा सदस्य आदरणीय व्यक्तित्व लता घिमिरेज्यू र आजको कार्यक्रममा मञ्चासीन सम्पूर्ण वडा नम्बर सैनामैना नगरपालिका वडा नम्बर 1 देखि 11 सम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यस मूल समारोह समितिका सम्पूर्ण सहसंयोजक लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यसै विद्यालयका विवेश अध्यक्ष गुणाकार घिमिरेज्यू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण सल्लाहकारज्यूहरू, आजको कार्यक्रममा उपस्थित हुनुहुने समादरणीय सम्पूर्ण महानुभावहरू, आमा समूह, क्लब, भोपू विद्यार्थी मञ्च, विभिन्न सङ्घ संस्था, सामुदायिक वन, विद्यालय, क्याम्पस, सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, क्याम्पस प्रमुख तथा प्रधानाध्यापकज्यूहरू र मैले छुटाएका र कार्यक्रम सञ्चालकले उद्घोष गर्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई आजको यस भव्य र सभ्य श्रीमद् भागवत धनधान्याञ्चल ज्ञान महायज्ञको समुद्घाटन कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। समादरणीय श्रद्धालु भक्तजनहरू, आज हामी यस कार्यक्रमको समुद्घाटन कार्यक्रममा जुटिरहेका छौँ। यस श्री कोटियादेवी माध्यमिक विद्यालयको थोरै चिनारीका बारेमा संक्षिप्त दुई शब्द राख्न चाहन्छु। मिति 2046 साल पौष महिना 26 गते यसै ठाउँमा यसै क्षेत्रका स्थानीय समाजसेवी, बुद्धिजीवी, लब्ध प्रतिष्ठित महानुभावहरू, राजनैतिक दलका नेतागणहरूको सक्रियतामा यो समाजको आवश्यकतालाई सम्बोधन गर्नका लागि 46 साल पौष महिना 26 गते आजभन्दा 35 वर्ष अगाडि यस ठाउँमा सानो झुपडीका रूपमा स्थापना भएको थियो। त्यसरी स्थापना भएको विद्यालय क्रमशः विभिन्न तह स्तरोन्नति हुँदै हुँदै अहिले वर्तमानसम्म आइपुग्दा कक्षा 2067 सालदेखि 10 कक्षा सञ्चालन हुँदै आइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस अवधिमा विद्यालयले थुप्रै आरोह अवरोहहरू पार गर्दै आयो र यस अवधिमा यस क्षेत्रका सम्पूर्ण महानुभावहरूले यो विद्यालयलाई परोक्ष प्रत्यक्ष रूपमा पुर्याउनु भएको सहयोगका लागि आजको यस गरिमामय कार्यक्रममा नमन टक्र्याउन चाहन्छु। अझै पनि हाम्रो विद्यालय अहिलेको पछिल्लो शिक्षाको संरचना अनुसार 9 देखि 12 कक्षालाई माध्यमिक तह मान्ने संरचना बनेको छ र यसअर्थमा हाम्रो विद्यालय अधुरो अपूर्ण मावि देखिन्छ। हामीले केही समय पश्चात यो विद्यालयलाई 11 र 12 पनि सञ्चालन गर्नुपर्ने हाम्रो आवश्यकता टड्कारो बनेको छ र विद्यालयको विभिन्न समस्याहरूलाई निराकरण गर्नका निम्ति हामीले विद्यालयको स्तरोन्नति, शैक्षिक गुणस्तर अभिवृद्धि र जग्गा व्यवस्थापनका लागि भनेर तीनवटा नारा, तीनवटा उद्देश्य बोकेर यो पवित्र र भव्य कार्यक्रम हामी गर्न गइरहेको कुरा पनि यहाँहरू सबैलाई सर्वविदितै छ। आदरणीय समादरणीय महानुभावहरू, हामी यस विद्यालयले यत्रो लामो इतिहास पार गरेर योसम्म आइपुग्दाका क्षणहरूलाई मैले यसरी शब्द चित्रमा 2 मिनटमा भनेर सकिने अवस्था छैन। समग्रमा फेरि पनि के टक्र्याउन चाहन्छु भने यो विद्यालयलाई स्थापना कालदेखि अहिलेको यो वर्तमान कालसम्म ल्याइ पुर्याउनु हुने, प्रत्यक्ष परोक्ष रूपमा खट्नुहुने हाम्रा सम्पूर्ण यस क्षेत्रका समाजसेवी, बुद्धिजीवी, राजनीतिक दल, लब्ध प्रतिष्ठित महानुभावहरूप्रति पुनः फेरि एकपटक हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अन्त्यमा आजको श्रीमद् भागवत धनधान्याञ्चल ज्ञान महायज्ञ 2081 को सम्पूर्ण महानुभावहरूलाई हामीले दिएको निम्तोलाई सहर्ष स्वीकार गरी आज यहाँ पाल्नु भएकोमा र र्यालीलाई भव्य र सभ्य रूपमा सफल बनाउनु भएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दै स्वागत गर्न पनि चाहन्छु। अन्त्यमा आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार प्रतिनिधि सभा सदस्य माननीय वासुदेव घिमिरेज्यू, विशिष्ट अतिथि वाचन प्रवीण दीनबन्धु पोखरेलज्यू लगायत मञ्चासीन विशिष्ट अतिथिगणहरू सम्पूर्ण आजको कार्यक्रममा पाल्नुहुने सबै सबै जन सङ्घ संस्था व्यक्ति सबै सबैलाई हार्दिक स्वागत गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।
यसपछि म राष्ट्रप्रति समर्पित रही सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा उठेर राष्ट्रिय गानमा सरिक भइदिनुको लागि म सबैमा हार्दिक अनुरोध गर्दछु र टेक्निसियन मित्रलाई उक्त साङ्गीतिक प्रस्तुत गर्नको लागि म अनुरोध गर्दछु।
ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल ऐतिहासिक धार्मिक स्थल हामी भाग्यमानी। गाउँ सहर जाति भाषा समानताको ऐना, प्रगति र समृद्धिको पथमा।
यसपछि हाम्रो कार्यक्रम समुद्घाटनको कार्यक्रम रहेको छ। आजको यस कार्यक्रमको समुद्घाटन पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि आजको कार्यक्रमका आकर्षक केन्द्रबिन्दु नेपाल सरकार प्रतिनिधि सभा सदस्य आदरणीय व्यक्तित्व माननीय वासुदेव घिमिरेज्यूलाई म अनुरोध गर्दछु।
हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूर्वृषभस्य मयि देवहितं जदायुः। पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः मा शान्तिरेधि। ॐ सुशान्तिर्भवतु।
धेरैलाई जान हतार भइसकेको छ र हामीले आजको कार्यक्रमलाई अलिकति छोट्याइरहेका छौँ। त्यसैले मैले वक्ताहरू अत्यन्तै सीमित र थोरै गरेको छु। र आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनुको लागि यस सैनामैना नगरपालिका वार्ड नम्बर 11 का वडाध्यक्ष ज्यूबाट सम्पूर्ण सैनामैना 11वटै वडाको प्रतिनिधित्व गर्दै शुभकामना मन्तव्य राखिदिनुको लागि म वडाध्यक्ष श्री रामप्रसाद भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक यसै विद्यालयका सहायक प्रधानाध्यापक र यस मूल समारोह समितिका सचिव श्रद्धेय पूर्णराम घिमिरेज्यू, यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथि लोकप्रिय विकासप्रेमी नेता यही हाम्रो रूपन्देही क्षेत्र नम्बर 5 सङ्घीय सांसद माननीय वासुदेव घिमिरेज्यू, यसै गरी विशिष्ट अतिथिको रूपमा रहनु हाम्रो प्रखर अन्तर्राष्ट्रिय प्रवक्ता प्रवीण वाचक श्रद्धेय दिनबन्धु पोखरेलज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सहकर्मी वडा अध्यक्ष साथीज्यूहरू, साथीहरू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण अतिथिगण र यो कार्यक्रममा अतिथिको रूपमा आउनुहुने सम्पूर्ण अतिथिगणहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरू, यहाँ धेरै समय हामी आज बिहानबाट खर्चिसकेका छौँ। सबै श्रद्धालु भक्तजनहरूलाई जान बेर भइसकेको छ, ठाउँ खाली भइसकेको छ। म वडा अध्यक्षको तर्फबाट र सिङ्गो सैनामैना नगरपालिकाको जनप्रतिनिधिको हिसाबले केही मैले शुभकामना मन्तव्य राख्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद दिँदै म यही वडाको वडा अध्यक्षको र स्थानीय सरकारको हैसियतले केही कुरा मैले यहाँहरूसँग विनम्र अनुरोध गर्न पनि चाहन्छु। आदरणीय सम्पूर्ण हाम्रो यस सैनामैना नगरपालिकामा रहनुहुने सङ्घ संस्था प्रतिनिधिहरूलाई हामीले सबैलाई जानेर भ्याएसम्म पत्राचार गरी निम्तो गरिसकेका छौँ। अवश्य पनि त्यो निम्तोलाई स्वीकार गरेर यो सैनामैना 11 मा रहेको कोटिया देवी माध्यमिक विद्यालयले जुन उद्देश्यका साथ यो यो महायज्ञ सञ्चालन गरिरहेको छ। यो महायज्ञलाई हरेक तौरबाट सहयोग गर्नुहुनेछ भन्ने मैले पूर्ण आशा पनि गरेको छु र मैले अब स्थानीय सरकारको तर्फबाट पनि यो विद्यालयलाई तन मन धन तिनै जेस कुराले पनि यो सहयोग गर्ने प्रतिबद्धता पनि गर्न चाहन्छु र यो कार्यक्रम भव्य र सभ्य सम्पन्न पार्नका लागि आदरणीय भक्तजनहरूमा मेरो अनुरोध छ। आज हाम्रो समुद्घाटन कार्यक्रम बिहान हामी 8 बजेदेखि यो प्रदेशसम्म आइरहँदा केही समय लामो भएको हुँदा धेरै भक्तजनहरू केही थकावटका कारण, केही आफ्नो घरायसी प्रयोजनका कारण घर गइसक्नु भएको छ। भोलिदेखि हाम्रो दैनिक नित्य कार्यक्रमहरू हुने हुनेछ। त्यो कार्यक्रममा सम्पूर्ण भक्तजनहरू आफ्नो काम बिहानमा सबै सकाएर यस्तो महायज्ञ जस्तो कुरा जुन हामीले घरमा लाउन सक्दैनौँ, यो अलिकति विशेष अवसरले मात्रै यो महायज्ञ गर्न पाइँदो रहेछ। हामी धेरै वर्षमा यो सालजन निवासीले एउटा प्रखर कथावाचक दीनबन्धु पोखरेलज्यूको मुखारबिन्दुबाट जुन यहाँ महायज्ञ गर्न लागिरहेका छौँ, पक्कै पनि सैना मैना लगायत छिमेकी गाउँपालिका र छिमेकी जिल्लाहरूबाट पनि यो यज्ञको प्रचार प्रसार र हाम्रो निम्तोलाई स्वीकार गरेर हरेक तौरबाट यहाँ सहयोग गराउन पक्कै पनि आएर यो कार्यक्रमलाई भव्य र सभ्य सम्पन्न पार्नुहुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। हामी जनप्रतिनिधिले धेरै कुराहरू हरेक कुरा भोग्न पर्ने यहाँ मूलभूत उद्देश्य धार्मिक शिक्षाको साथसाथै हामी यो विद्यालयलाई जुन पूर्ण मावि, शैक्षिक सुधार र जग्गा व्यवस्थापन तीनवटा उद्देश्यका साथ हामी यो महायज्ञ लगाउँदैछौँ। त्यो उद्देश्य पुरा गर्न कता कता कतै न कतै आर्थिकसित जोडिएको कुरा यहाँहरू सबैलाई छर्लङ्गै छ। यसकारण आदरणीय भक्तजन, सम्पूर्ण वडावासी, छिमेकी वडावासी र सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष वा प्रतिनिधिलाई मेरो हार्दिक अनुरोध छ, यो महान कार्यमा सहयोग गरेर यो लक्ष्यमा पुर्याइदिनु हुनेछ भन्ने मैले पूर्ण आशा लिएको पनि छु र मैले स्थानीय सरकारको तर्फबाट आफूले यो महायज्ञमा गर्नुपर्ने हरेक कुराबाट सहयोग गर्ने कुरा प्रतिबद्धता गराउँदै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। हस्, धन्यवाद।
आजको यस सभाका केन्द्रबिन्दु हुनुहुन्छ हाम्रो गुरुजन वाचन प्रवीण दीनबन्धु पोखरेलज्यूको मुखारबिन्दबाट केही शुभकामना शब्दहरू राखिदिनको लागि, उहाँका वाणीहरू सुन्नको लागि आतुर हुनुभएका श्रद्धालु भक्तजनहरूलाई मधुर वाणीबाट सम्बोधन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। सम्मानित यो ऐतिहासिक समारोहका सम्मानित अध्यक्ष महोदय, शैक्षिक समुन्नयनको बृहत्तर उन्नतिको महान अभियान लिएर शुभारम्भ गरिएको यो श्रीमद् भागवत धनधान्याचल ज्ञान महायज्ञका प्रमुख आमन्त्रित व्यक्तित्व मान्यज्यू, म चाहिँ प्रमुख अतिथि भन्दिनँ। अतिथि भनेको तिथि न मिति नबोलाइकन टुप्लुक्क आएको व्यक्तिलाई भन्ने हो। आजका प्रमुख आमन्त्रित व्यक्तित्व, हामीले भाषा पनि थोरै सच्याउनुपर्छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरिकन पाल्नुभएका प्रमुख आमन्त्रित व्यक्तित्व लोकप्रिय विकास प्रेमी सम्मानित नेता माननीय वासुदेव घिमिरेज्यू, यो आध्यात्मिक एवं शैक्षिक समुन्नयनको महान अभियानलाई फलीभूत गर्नका लागि मन वचन अनि कर्मले समाहित यहाँका तमाम सज्जनहरू, यहाँका जनप्रतिनिधिहरू, शिक्षासेवीहरू, मातृशक्तिहरू, समग्र सैनामैना नगरपालिका यसको बृहत्तर समृद्धिका लागि मन वचन कर्मले समाहित समादरणीय सज्जनहरू र यो अभियानलाई पूर्ण रूपमा सफलीभूत बनाउनुको लागि अहर्निश अहोरात्र खटेर कार्य गर्नुहुने आयोजक मूल समारोह समितिका सम्मानित सज्जनहरू, सर्वप्रथम यो क्षेत्रमा हामीलाई पहिलोपटक पदार्पित गराएर यो कार्यमा परोक्ष अपरोक्ष सबै तवरबाट यसको हिस्सेदार बनाउनुको लागि पहल कदमी गर्नुभएकोमा म आयोजक परिवारप्रति हार्दिक सम्मान, साधुवाद, आभार व्यक्त गर्दछु। सम्मानित सज्जन, यो क्षेत्र भनेको हाम्रो लागि एउटा इतिहास हो। परम आदरणीय पिताश्री वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेलको पाँच भौतिक शरीरको अवसान गराइएको यो भूमिप्रति उहाँले अन्तिम सास लिएको यो भूमिमा, यो भूमिप्रति मेरो अगाध प्रेम, श्रद्धा र यस किसिमको इतिहास जोडिएको सन्दर्भ पनि रहेको हुँदा यस भूमिप्रति मेरो अत्यन्त ठुलो सम्मान पनि छ र यहाँ आउने भनेपछि म अत्यन्त लालायित पनि छु र यो यज्ञलाई पूर्ण फलीभूत गर्नका लागि बहुआयामिक तवरबाट यसलाई सफलताको मार्गमा अगाडि बढाउनको लागि म कुनै कसर बाँकी राख्दिनँ भन्ने प्रण पनि गर्न चाहन्छु। र तदनुरूप हाम्रो यज्ञ मूल समारोह समितिका अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सम्मानित तिलकराम घिमिरेसँग पटक पटकको मेरो फोन वार्तालाप र हाम्रै मार्गनिर्देशनमा यो मूल समारोह समिति अगाडि बढेको र तदनुरूप व्यवस्थापकीय ढङ्गबाट अत्यन्तै सफल यज्ञको रूपमा अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। म धेरै भन्न चाहन्न। आदरणीय सज्जन, यो श्रीमद् भागवत भनेको ज्ञानको गङ्गा हो। मैले जीवनमा 600 पटक यज्ञ वाचन गरेँ होला, स्वदेश विदेश गरेर। हरेक दिन भागवत नयाँ नयाँ किसिमको अनुभूति गर्छु। हरेक दिन वाचन गर्दाखेरि नयाँ अनुभूति हुन्छ मलाई। त्यसैले श्रीमद् भागवत यसमा अर्थनीति छ, यसमा राजनीति छ, यसमा जीवन छ, यसमा जगत छ, यसमा परमात्मा छ। यो जीवन जिउने कला हो। जीवन जिउने कला मात्र होइन, जीवन मर्ने कला पनि हो। हाँसी हाँसी मर्ने जिउने कला श्रीमद् भागवतले सिकाएको छ। अहिलेका युवा पङ्क्ति पनि आध्यात्मिक मूलधारमा कसरी समाहित गर्न सकिन्छ भन्ने मूलभूत लक्ष्य लिएर हामी अगाडि बढ्न खोजेका छौँ। त्यसैले सज्जन मान्यज्यू यहाँ हुनुहुन्छ, यहाँ विभिन्न भौतिक विचारवादमा आस्थावान व्यक्तित्व र आध्यात्मिक धार्मिक आयाममा समाहित व्यक्तित्वहरूको जमघट छ। यस मानेमा म यहाँनिर के कुराको उद्बोधन गर्न चाहन्छु सज्जनहरू भने, यो श्रीमद् भागवत भनेको चाहिँ अध्यात्मवाद र भौतिकवादको समायोजनको मध्यमार्गी धारबाट चलेको एउटा वाङ्मय प्रतिमूर्ति हो। यसमा अध्यात्मवाद पनि छ, यसमा भौतिकवाद पनि छ। कृष्ण भगवानले त्यो दुईटै विचारवादलाई उठान गर्नुभएको थियो। अध्यात्मवाद उहाँ योगी हुनुहुन्थ्यो। तेषां सततयुक्तानां भजतां प्रतिपूर्वकं ददामि बुद्धियोगं तम येन मां उपयान्ति भनेर भगवानले भन्नुभएको छ भने एकतिर योगको, साधनाको, ध्यानको, कैवल्यताको, सायुज्य मुक्तिको कुरा गर्नुभएको छ भने अर्कोतिर अझै मान्यज्यू मार्क्सवादको विद्यार्थी पनि हुनुहुन्छ, त्यसको अनुयायी पनि हुनुहुन्छ। गरिब किसान मजदुर गोपाल गोठालाहरूको सङ्गठन विस्तार गरिकन सामन्ती रूपी कंसको राज्य सत्तालाई विस्थापित गरेर गोठालाको राज्य बनाएर एक किसिमको क्रान्ति गर्नुभएको थियो भगवान कृष्णले। लडाइँ गर्नुभयो, बाँसुरी बजाउनुभयो, सङ्गीतकार बन्नुभयो, गीतकार बन्नुभयो, नटवर चाहिँ नृत्यकार बन्नुभयो, मजदुर बन्नुभयो, किसान बन्नुभयो, डाक्टर बन्नुभयो। यसको विषयमा आगामी दिनमा भनौँला। इन्जिनियर आफैले द्वारिका सहर निर्माण गर्नुभयो, किसान बन्नुभयो, राजनेता बन्नुभयो, सबै कर्म गर्नुभयो, तर मनको योगी बन्नुभयो। त्यसैले मनको योगी बन्ने प्रक्रिया अध्यात्मवाद हो भने सांसारिक काम्य कर्म गर्ने विषय भौतिकवाद। त्यही भएर हाम्रो जीवन पद्धति भौतिकवादी पनि हो, अध्यात्मवादी पनि हो। यही कुरालाई हामीले 7 दिनको दिनमा मुखरित गर्नेछौँ, यसलाई चाहिँ उद्घाटित गर्नेछौँ, यही विषयलाई उद्बोधित गर्नेछौँ र त्यही विषयलाई यहाँका अहिलेका युवा पङ्क्तिले पनि सुन्नुपर्छ। हरेक व्यक्ति अध्यात्मको मूलधारमा आउनुपर्छ। अध्यात्म भने पूजापाठ, नित्यकर्म गर्ने, तीर्थ गर्ने, व्रत बस्ने, टीका लगाउने मात्र भने होइन। अध्यात्मवाद तपाईँभित्रको शान्ति, तपाईँभित्रको आनन्द, तपाईँभित्रको अनन्य सम्भावनाको खोजी र तपाईँभित्रको ऊर्जालाई ऊर्जित गर्ने आयाम हो। त्यो आयाममा हाम्रो प्रवचनको माध्यमबाट म आफू विज्ञानको विद्यार्थी पनि, आधुनिक शिक्षा पनि लिएको हुनाले र 5 वर्ष बाइबल अध्ययन गरेको पनि, बुद्ध दर्शनको विषयमा प्रवचन पनि गर्ने र अहिले कुरान पनि हेरेको, सबै दर्शनलाई चाहिँ पश्चिमा पूर्वीय दर्शनलाई चाहिँ एउटा समन्वयकारी ढङ्गबाट हेरेको, भौतिकवादको विद्यार्थी पनि अध्यात्मवादको अनुयायी पनि भएको हुनाले अब धेरै बेर भन्न चाहिनँ। श्रीमद् भागवत ती विषयलाई समन्वयकारी ढङ्गबाट सम्बोधन गर्ने यो थलो यसपालि सालजन्डी स्थित सैनामैना नगरपालिका यो क्षेत्रमा कोटिया देवी माविको चाहिँ बृहत्तर समृद्धिका लागि वाचन गर्ने यो श्रीमद् भागवतले एउटा नयाँ सन्देश प्रवाह गर्नेछ। आजको सालजन्डीवासी र 7 दिनको पछिको सालजन्डीवासीको सोच, विचार, चिन्तन र जीवनशैलीमा तात्विक रूपमा कुनै परिवर्तन आउनेछ भन्ने विषयको पनि उद्घोष गर्दै यो यज्ञमा घरबाट उठेर, घर घरबाट उठेर, बस्ती बस्तीबाट जुटेर, कोही पनि नछुटेर, सक्नेले धेरै गरेर, नसक्नेले थोरै गरेर, केही न केही त अवश्य गरेर यसलाई पूर्ण सफलताको मार्गतिर परिलक्षित गर्न मन वचन कर्मले समर्पित भएर लाग्नका निमित्त हार्दिक आह्वान गर्दै अहिले एकछिनपछि म यो औपचारिक समारोह समापनपछि आयोजक मूल समारोह समितिसँग भोलिबाट कसरी कार्यक्रम गर्ने, कसरी जाने, कसरी व्यवस्थापन गर्ने, अनि गएर चाहिँ हाम्रो मुख्य लक्ष्य भनेको यो द्रव्यज्ञ पनि भएको हुनाले दानदाता पहिचान कसरी गर्ने, उहाँहरूलाई कसरी ल्याउने, सम्मान कसरी दिने, कार्यक्रमलाई प्रभावकारी कसरी गर्ने भन्ने कुराको मार्गदर्शन हामीबाट हुनेछ। यहाँहरू मूल समारोह समितिका व्यक्तित्वहरू यो यज्ञ सिद्धिने बित्तिकै यहीँनिर जम्मा हुनुहोला, यहीँ अन्यत्र नजानुहोला र हाम्रो मार्गनिर्देशनलाई चाहिँ अक्षरशः पालना अवलम्बन गर्नुभयो, अनुशीलन गर्नुभयो भने यो यज्ञले सोचेभन्दा बढी सफलता हासिल गर्ने कुरामा कुनै सन्देह छैन। आजभन्दा 17 वर्ष अगाडि मान्यज्यूसँग म यो तिलोत्तमा नगरपालिका स्थित साबिकको शङ्करनगर गाविस शारदा स्कुलमा उहाँसँगै बसेर 7 दिनसँग उहाँ र म अत्यन्तै निकट भएर 17-18 वर्षदेखि उहाँको सम्बन्ध, त्यो बेलादेखिको हाम्रो चाहिँ सान्निध्यता, उहाँसँग बसेर चाहिँ यज्ञ सम्पादन गर्ने मलाई अवसर मिलेको थियो। त्यसपछि पनि मैले उहाँ साबिकको मेयर हुँदाखेरि उहाँ चाहिँ तिलोत्तमा नगरपालिकाभित्र धेरै ठाउँमा यज्ञ गरेँ मैले र आज संयोगले धेरै वर्ष पछाडि उहाँको सामिप्यमा रहने मलाई अवसर मिल्यो। लोकप्रिय विकासप्रेमी, अत्यन्त जनजनमा जनप्रिय व्यक्तित्व हुनुहुन्छ मान्यज्यू, उहाँको पनि राजनीति उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। सँगै यो विद्यालय परिवारले मलाई टाढा गएर यहाँबाट हाम्रो तिलकराम घिमिरेज्यू लगायत उहाँको टिम मेरो पाल्पा रामपुरमा कार्यक्रम हुँदा हुँदै त्यहाँ पुगेर मलाई निमन्त्रणा गरेर गुरुजीलाई हामीले चाहिँ सम्मान गर्न खोजेको छु भनेर यो किसिमको एउटा चाहिँ प्रेम भाव, एउटा सम्मानको भाव व्यक्त गर्नुभएकोमा म पुनश्च उहाँहरूप्रति हार्दिक साधुवाद, सम्मान, आभार। र म कुनै पनि यज्ञमा जाँदाखेरि कहिल्यै पनि म वाचक जस्तो भएर काम गर्दिनँ। म हरेक दिन यज्ञ आयोजक जस्तै भएर काम गर्छु, बिहान पनि बेलुका पनि, र यहाँ बस्दा पनि दातालाई प्रसन्न बनाउनेदेखि लिएर चाहिँ आफ्नो कला, आफ्नो गला क्षमताले यो यज्ञलाई सफलतातिर अगाडि बढाउनको लागि म कुनै कसर बाँकी राख्ने छैन। त्यसैले यो यज्ञमा सबैजना समेटिएर, विशेष त सैनामैना नगरपालिका, त्यहाँमाथि पनि यसको आधार क्षेत्र भनेको 11 नम्बर वडा, यहाँका तमाम समादरणीय सज्जनहरू यस महान अभियानमा समाहित हुनका निमित्त हार्दिक आह्वान गर्दै मेरो वाणीलाई यहीँ विराम गर्दछु। ओम सङ्गच्छध्वं संवदध्वं संभवनांसि जानतां देवाभागं यथा पूर्वे सञ्जाननमुपासते। हरि ओम तत्सत्। नारायण।
धन्यवाद। यसपछि आजको कार्यक्रमका केन्द्रबिन्दु लोकप्रिय, जनप्रिय, विकासप्रेमी व्यक्तित्व यस रूपन्देही जिल्ला क्षेत्र नम्बर 5 का अभिभावक, प्रतिनिधि सभा सदस्य आदरणीय माननीय वासुदेव घिमिरेज्यूबाट सारगर्भित भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यो अत्यन्तै पवित्र कार्यक्रम ज्ञान महायज्ञ जुन कोटिया देवी माध्यमिक विद्यालयद्वारा आयोजित गरिएको छ, यो यज्ञका आयोजक कमिटीका श्रद्धेय अध्यक्षज्यू, यो कार्यक्रमका अध्यक्षज्यू, यसै गरी यो कार्यक्रममा आमन्त्रित अन्तर्राष्ट्रिय रूपमै चर्चित प्रखर वाचक, वाचन प्रवीण मेरो प्यारो मित्र पनि हुनुहुन्छ, श्रद्धेय गुरु दीनबन्धु पोखरेलज्यू, सैनामैना नगरपालिकाका उपप्रमुखज्यू, संस्थापक प्रमुखज्यू, वार्ड अध्यक्ष लगायत निर्वाचित जनप्रतिनिधिज्यूहरू, यज्ञ आयोजक समितिमा रहनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, यो विद्यालयका शिक्षकवर्ग, कर्मचारी, यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, मिडियाकर्मी साथीहरू, यज्ञका उपवाचक, अन्य पण्डितज्यूहरू, भजन मण्डलीमा रहनुहुने सम्पूर्ण पदाधिकारी लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, म सर्वप्रथम यो विद्यालयद्वारा आयोजित यो भव्य यज्ञको म पूर्ण सफलताको कामना गर्न चाहन्छु। जहाँसम्म तपाईहरूलाई कुनै शङ्का यदि छ भने त्यो शङ्का नमान्नको लागि म आग्रह पनि गर्न चाहन्छु कि अहिलेसम्म ठ्याक्कै यकिन भएन कि उहाँले वाचन यज्ञहरूमा प्रमुख वाचकको भूमिकामा आफूलाई ल्याइरहँदा अहिलेसम्म हजारौं यस्ता यज्ञहरू सम्पादन गरिसक्नु भएको छ कि नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय जगतको विभिन्न स्थानमा हामीलाई जानकारी छ। त्यो भइरहँदा वाचन प्रवीण श्रद्धेय दीनबन्धु पोखरेलज्यू प्रमुख वाचकको रूपमा रहनुभएका यज्ञहरू असफल कोही पनि भएका छैनन्। आयोजकले जे अपेक्षा गरेको छ, जुन उद्देश्य आयोजकले राखेको छ, त्योभन्दा बढी सफलता ती यज्ञहरूले पाएको इतिहास हामी छ, साँची छ, हामी पनि साँची छौँ। यस अर्थमा यो विद्यालयले जुन उद्देश्यले यो यज्ञ आयोजना गर्नुभएको छ, धनधान्याचल महायज्ञको रूपमा तपाईँहरू अगाडि बढ्नुभएको छ, स्वाभाविक ढङ्गले तपाईँहरू ती उद्देश्यहरू चुम्न सफल हुनुहुनेछ भन्ने मैले अपेक्षा पनि गर्न चाहन्छु। आदरणीय गुरु यहाँ हामी बिच हुनुहुन्छ कि धार्मिक कुराहरू उहाँको अगाडि राख्न त्यति उपयुक्त नहोला कि श्रीमद् भागवत गीता मैले बुझेको संक्षिप्त सार धर्म र कर्मको व्याख्या गरिएको छ भागवत गीतामा। धर्म आफ्नो कर्तव्य परायणता हो, जिम्मेवारी बोध गर्नु कुरा हो। त्यो गुरुले आउने 7 दिन सविस्तार व्याख्या गर्नुहुनेछ। हामी प्रत्येक व्यक्तिले बोध गर्ने कुरा हो कर्तव्य, हाम्रो जिम्मेवारी। जुन जुन व्यक्तिहरू जे जे जिम्मेवारीका छौँ, निस्वार्थ रूपमा जिम्मेवारी पालन गर्न पर्ने हो, पालन गर्न पर्ने चाहिँ विषय हो कि श्रीमद् भागवत गीतामा जसरी भगवान कृष्णले अर्जुनलाई उपदेश दिनुभएको छ, धर्मको जुन शिक्षा दिनुभएको छ कि जिम्मेवारीमा चाहिँ जोडिन्छ। यसै गरी कर्म, प्रत्येक व्यक्तिहरूले हामीले जे काम गर्छौँ त्यसमा अन्तर्निहित हुने कुरा हो।
धर्म र कर्म प्रत्येकका कामहरू छन्, हामीले लिने जिम्मेवारी छन्, तोकिएको चाहिँ काम छ। कर्म गर्नु, फलको आश नगर्नु भन्ने गरिन्छ। सफलता प्राप्त होस् अथवा असफलता होस्, थोरै हाम्रो बानी के छ भने अझै नेपालीहरूको त ममा पनि त्यो छ होला, थोरै उपलब्धि प्राप्त गरेपछि धेरै उत्साहित हुने, उम्लिने, थोरै तलमाथि भयो भने निराश हुने प्रवृत्ति छ। त्योबाट हामी टाढा रहनुपर्छ। आफ्नो कर्म गरिरहु भन्छ भगवद् गीताले, भगवान कृष्णजीले अर्जुनलाई। यही नै व्याख्या सम्भवतः श्रद्धेय गुरुले आउने 7 दिन गर्नुहुनेछ। यो फगत पैसा आर्जन गर्ने मात्रै, द्रव्य आर्जन गर्ने मात्रै के रूपमा चाहिँ यसलाई हेरिनु हुँदैन। स्वभावैले मलाई अहिले याद आयो, तपाईँहरूको कार्यक्रममा आउने क्रममै मैले आजभन्दा करिब 35-40 वर्षको चाहिँ कुरा मैले सम्झेँ। यस्ता विद्यालयहरू सामान्य अवस्थाबाट सुरु हुन्थे। सुरुमा समुदाय मिलेर तत्कालीन सरकारबाट स्वीकृति पनि नलिकन विद्यालय सुरु हुन्थे। कुनै भौतिक पूर्वाधार हुन्थेन। शिक्षक त्यहाँका समुदाय मध्येको कुनै त्यो अमुक मान्छेलाई अध्यक्ष बनाइन्थ्यो। अनि चल्दै गरेपछि केही वर्षपछि मात्र नेपाल तत्कालीन श्री 5 सरकारले स्वीकृति दिन्थ्यो। लामो समयसम्म ती विद्यालयहरू समुदायद्वारै सञ्चालित चाहिँ हुँदै अगाडि बढ्थे। मलाई याद छ, अहिले समयक्रम बदलिँदै गयो कि अहिले यति विकसित युगमा पनि हामी हाम्रा सन्ततिहरू, हाम्रा विद्यार्थीलाई सहज ढङ्गले शिक्षा प्राप्ति गराउनको लागि, शिक्षा प्रदान गर्नको लागि यज्ञ गर्न पर्ने हो र होइन? तर हामी बाध्य छौँ। यहाँ मात्रै होइन, तमाम विद्यालयहरूले चाहिँ यज्ञ आयोजना गरेर सङ्कलित चाहिँ रकमबाट भवन निर्माण गर्ने, शिक्षकको तलब चाहिँ खुवाउने, अन्य पूर्वाधारको लागि खर्च गर्ने जुन परिपाटी छ, यो त सरकारले गर्ने कुरा हो। सरकार यदि सम्पन्नशाली यदि हुन्थ्यो भने यी सबै कुराहरू विद्यालय अनुमति दिइसकेपछि त्यहाँको विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी प्रदान गर्ने, विद्यार्थी सङ्ख्याको आधारमा आवश्यक भौतिक साधन स्रोतको व्यवस्था गर्ने काम चाहिँ सरकारको हो। तर सरकारको हो भनेर तपाईँहरू जस्ता अगुवाहरूले अहिलेसम्म छोडिदिएको भएदेखि नेपालको शिक्षाको अवस्था के हुन्थ्यो होला? यति मात्र होइन, एकातिर सामुदायिक विद्यालय छन्, अझै भन्ने भनेदेखि संस्थागत विद्यालयको योगदान पनि त्यत्तिकै छ। ठुलो धनराशि लगाएर संस्थागत विद्यालयहरू पनि संस्था सञ्चालित चाहिँ छन् र सामुदायिक विद्यालयको अवस्था पनि तपाईँहरूलाई चाहिँ यही नै हेरे हुन्छ। यो हुँदा अब यो सरकारको काम हो भनेर तपाईँहरू पन्छेर पनि चाहिँ भएन। त्यतिखेर मलाई याद थियो, त्यसबेला सेवाले वस्तु साटिन्थ्यो, शिक्षकहरूले पढाउनुहुन्थ्यो, तलब दिने चाहिँ विद्यालयमा पैसा हुन्थेन। हाम्रो पिताजीले बाख्रा दिएको याद छ, बाख्राका पाठाहरू शिक्षकहरूलाई 6 महिना 1 वर्ष पढाउँदाखेरि केही पनि नपाएको, विमुख भएको अवस्थामा सल्लाह गरेर व्यवस्थापन समितिको अध्यक्ष मेरो पिताजी हुनुहुन्थ्यो, अनि घरबाट बाख्राको पाठा शिक्षकलाई पाठै दिएको, तलब नगद होइन कि सेवा दिएर वस्तु बाटर सिस्टम साटासाट। त्यो अवस्थाबाट गुज्रिँदै गुज्रिँदै अहिले पनि तपाईँको यो शिक्षाबाट अब समुदाय पुरै मुक्त भयो, सरकारले हेर्ने भयो, यहाँ हाम्रो स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ भन्ने अवस्था अझै आएको छैन। र पनि अहिले पछिल्लो अवस्थामा तपाईँहरूलाई म निवेदन गरौँ, म जहाँ छु सङ्घीय संसदमा विद्यालय शिक्षा विधेयक अहिले विषयगत समितिमा छलफलको क्रममा छ, दफावार छलफल भइरहेको छ। त्यो विधेयक पास भइरहेपछि केही व्यवस्थित चाहिँ ऐनले चाहिँ गर्नेछ, त्यसलाई कार्यान्वयन चाहिँ गरिनेछ। र यस्ता विद्यालय पनि मेरो तर्फबाट कमसेकम मेरो क्षेत्रमा रहेका यी तमाम विद्यालयहरू, यो विद्यालय लगायत सबै विद्यालयको म आफ्नो पदमा रहेसम्म उहाँहरूको भौतिक पूर्वाधार लगायत शिक्षा दरबन्दीको व्यवस्था गर्ने दायित्व त मेरो हो। र पनि म चाहँदा चाहँदै काममा एउटा हुटहुटी हुँदाहुँदै पनि त्यो व्यवस्थापन गर्न अझै पूर्ण रूपमा सकिएको छैन। जहाँसम्म यो तपाईँहरूले यज्ञ आयोजना गर्नुभएको छ, यसबाट पनि यहाँहरूको उद्देश्य अनुरूप मैले आग्रह गरिदिनु अनुसार एउटा एक खालको चाहिँ कोष निर्माण हुनेछ। त्यसमा मेरो तर्फबाट पनि सब सङ्घीय सरकार, प्रदेश र स्थानीय तहबाट पनि यही क्रममा पनि हामीले के गर्न सकिन्छ म सल्लाह चाहिँ गर्नेछु। र यी कुराहरू यहाँहरूको अगाडि राख्दै फेरि पनि यति पवित्र कार्यक्रममा मलाई यहाँको जनप्रतिनिधिको हैसियतले तपाईँहरूले आमन्त्रण चाहिँ गर्नुभयो र तपाईँहरूसँग भेटघाट हुने, अझ यहाँको चाहिँ प्रमुख वाचक आदरणीय गुरुसँग पनि भेट हुने जुन अवसर दिलाइदिनु भयो र यसको लागि मेरो तर्फबाट तपाईँहरू सबैलाई हार्दिक कृतज्ञतासहित निर्विघ्नपूर्वक यो यज्ञको चाहिँ पूर्ण सफलताको कामनासहित मेरो भनाइ अन्त गर्दछु। अभिवादन, नमस्कार।
आजको कार्यक्रमको अन्त्यमा पुगिसकेका छौँ। मैले भर्खरै यहाँ देखिरहेको छु हाम्रो सैनामैना नगरपालिका उपप्रमुख आदरणीय व्यक्तित्व बिना राणाज्यू कार्यक्रमको विशिष्ट अतिथि हुनुहुन्छ। उहाँको आगमन भएको छ। उहाँलाई जोरदार तालीका साथ सम्मान गरौँ र म ससम्मान आतिथ्यता गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। म अब यस कार्यक्रमलाई आफ्ना सारगर्भित भनाइहरू राख्दै आजको यस उद्घाटन समारोहलाई समापन गरिदिनु हुनको लागि कार्यक्रमका सभाध्यक्ष एवं श्रीमद् भागवत धन धान्याञ्चल ज्ञान महायज्ञ मूल समारोह समितिका अध्यक्ष श्री तिलकराम घिमिरेज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक यसै विद्यालयको सहायक प्रधानाध्यापक पुनराम घिमिरे पनि यहाँहरू माझबाट आजको यस औपचारिक कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, यहाँहरू सबैको जय होस्।
यस महायज्ञ कार्यक्रम उद्घाटन सत्र सञ्चालनका आदरणीय व्यक्तित्व, यसै विद्यालयका सहप्र, यस महायज्ञ मूल समारोह समितिका सचिव पुनराम घिमिरे सरलाई यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व प्रतिनिधि सभा सदस्य माननीय वासुदेव घिमिरेज्यू, श्रीमद् भागवत धन धान्यचल ज्ञान महायज्ञ कार्यक्रमका प्रमुख वाचक आदरणीय व्यक्तित्व दीनबन्धु पोखरेलज्यू, मञ्चमा आसीन सैनामैना नगरपालिका उपप्रमुख बिना राणाज्यू, पूर्व संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व चित्रबहादुर कार्कीज्यू, यसै सैनामैना नगरपालिका वडा नम्बर 1 देखि 11 सम्मका वडा अध्यक्षज्यू, यस कार्यक्रमका उपवाचकज्यूहरू, विभिन्न कार्यमा खट्नुहुने गुरुज्यूहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सङ्घ संस्था, विद्यालय, अत्यन्तै सम्मान दिनुपर्ने सम्मानित व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ। हामीले यो कार्यक्रम निर्धारित समयभन्दा केही ढिलो हुन गएको कारणले हामीले मन्तव्यको क्रम छुट्याएका छौँ। थुप्रै मन्तव्यहरू राख्न दिनुपर्ने व्यक्तित्व यहाँ उपस्थित हुनुहुन्छ। समय ढिलो भएको कारणले म यस धान धान्यचल श्रीमद् भागवत ज्ञान महायज्ञ समारोह समितिको तर्फबाट यहाँहरूलाई आज मन्तव्य छोटाई यहाँहरूको मन्तव्य सुन्ने इच्छा छँदाछँदै छोट्याउनु परेकोमा यहाँहरूप्रति म र मेरो टिम क्षमा प्रार्थी छ र हामी अत्यन्तै महत्त्वपूर्ण घडीमा यहाँ उपस्थित भएका छौँ। यहाँहरूको बीचमा विकास प्रेमी नेता आदरणीय व्यक्तित्व हाम्रो सांसद वासुदेव घिमिरेज्यूले यो विषयमा थुप्रै कुरा राखिसक्नु भएको छ। अझ अत्यन्तै महत्त्वका साथ हेरिने नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रमा समेत योभन्दा विशाल महायज्ञ लगाउनुहुने आदरणीय व्यक्तित्व दीनबन्धु पोखरेलज्यूको मुखारबिन्दुबाट यहाँहरूले केही भावहरू यहाँ लिइसक्नु भएको छ। भोलिदेखि उहाँको मुखारबिन्दुबाट यो श्रीमद् भागवत वाचन हुनेछ। त्यसको लागि यहाँहरू सबै जसरी आज यो 7 गते यसको उद्घाटन समारोहमा कलश यात्रामा सहभागी हुनुभयो, त्यसै गरी भोलिका दिनहरूमा भोलि 8 गतेदेखि 14 गतेसम्म सबै सङ्घ संस्था, आमा समूह, युवा क्लब, टोल विकास संस्था, हरेक सङ्घ संस्थाहरू जसरी आज जोडिनु भएको छ, विद्यालयहरू सम्पूर्ण ठिक 10:30 बजेदेखि 6 बजेसम्मको लागि धैर्य धारण गरेर बसिदिनु हुनेछ भन्ने कुराहरू म यहाँहरूको बीचमा राख्न चाहन्छु र यहाँहरूलाई लाग्न सक्छ दीनबन्धु पोखरेलज्यूलाई हामी भेट्न जाँदा हामी पाल्पा गएर उहाँहरूलाई भेट गऱ्यौँ। त्यो अवस्थामा हामीले हाम्रा गुनासा राखौँ, सम्भव रहेसम्म हामीलाई चाहिँ उहाँले समय पक्कै दिनुहुन्छ भनेर हामी यतिका स्वीकार गरेर हामीलाई यस विद्यालयको प्राङ्गणमा ल्याएर दीनबन्धुजीको उपस्थिति गराउँला भन्ने हाम्रो पनि सोच थिएन। तथापि उहाँले सहजै हामीले गरेका गुनासाहरू स्वीकार गरेर यस विद्यालयका दुःखका आँसु पुछ्ने गरी, हर्षका आँसु वर्षाउने गरी यहाँ उपस्थित हुनुभएको छ। त्यसको लागि यहाँहरू सबैले चाहिँ उपस्थित भएर त्यो प्रवचन सुन्नको निमित्त सबै सहभागी गराउन सबै लाग्नुहुनेछ भन्ने कुरा म यहाँहरू समक्ष राख्दै अब हामी ढिलो नगरिकन बिहान 9 बजेदेखि, कतिपय त बिहान 4 बजेदेखि यो प्राङ्गणमा खट्नु भएको छ। कतिपय समूहहरू 9 बजेदेखि अहिलेसम्म भोकै हुनुहुन्छ। त्यसको लागि म हाम्रो आदरणीय आमाहरू, बुवाहरू, दिदीबहिनीहरू, दाइभाइहरू सबैलाई धन्यवाद दिँदै आफूले लिएका जिम्मेवारीहरू पुनः फेरि आफ्नो काममा खट्ने गरी सबै सहसंयोजक सदस्यज्यूहरू सम्पूर्ण यहाँका भक्तजनहरूलाई यहाँहरू सबैले आफ्नो कामको व्यस्तताको कारणले घर गइसक्नु भएको छ। उहाँहरूलाई सबैले खबर गरेर यस स्थानमा ल्याई अगाडि बढाउनको निमित्त म यहाँहरूलाई अनुरोध गर्दै यो कार्यक्रम भव्य र सभ्य बनाउनको निमित्त यहाँहरूलाई अनुरोध गर्दै यो कार्यक्रम अब यहीँ समर्पण भएको जानकारी गराउँदै यहाँहरू सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समर्पण भएको जानकारी गराउँछु। हस्त धन्यवाद, नमस्कार।